नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। हामीले अहिले बाँचिरहेको जिन्दगी त कुकुर र सुँगुरको जस्तो जिन्दगी भन्दा के फरक छ र, होइन र? त्यसैले आउनुहोस्, कुकुर र सुँगुर जस्तो जिन्दगीबाट कसरी माथि उठ्ने त? श्रीमद् भागवत गीताको बडो रोचक सन्दर्भ बोकेर आएको छु आज म। भगवान ऋषभदेवले आफ्ना प्रिय छोराहरूलाई के भन्नुभएछ भने, मेरा प्रिय पुत्रहरू, यो जगतमा भौतिक देह धारण गरेका जीवात्माहरूमध्ये मनुष्यको देह प्राप्त भएकाहरूले बिष्टा खाने, कुकुर र सुँगुरमा पनि उपलब्ध भएको इन्द्रिय तृप्तिको लागि दिन रात कठिन परिश्रम गर्नु हुँदैन। मनुष्यले भक्तिको दिव्य पदलाई प्राप्त गर्न त्याग र तपस्यामा संलग्न रहनुपर्छ। यस किसिमका क्रियाकलापहरूद्वारा मनुष्यको हृदय शुद्ध हुन्छ, शुद्ध बन्छ। जब उसले त्यो पदलाई प्राप्त गर्छ, उसले शाश्वत एवं आनन्दमय जीवन प्राप्त गर्छ, जुन भौतिक सुखभन्दा श्रेष्ठ हुन्छ र नित्य चलिरहन्छ। श्रीमद् भागवतमा पढ्न पाइने सन्दर्भ हो यो, बडो रोचक सन्दर्भ छ। ऋषभदेवले आफ्ना पुत्रहरूलाई मनुष्य जीवनको महत्त्वका बारेमा बताउनु भएको सन्दर्भ हो यो। मनुष्य शरीर प्राप्त गरेका जीवात्माहरूले पशुहरूभन्दा भिन्नै किसिमले कार्य गर्नुपर्छ। सुँगुर र कुकुर जस्ता पशुहरू बिष्टा खाएर, दिशा खाएर, अर्काको गु खाएर इन्द्रिय तृप्ति गर्छन्। सारा दिनका असहाय कठिनाइहरू पश्चात मनुष्य रात्रिकालमा खान, पिउन, मैथुन गर्न तथा सुत्नलाई आनन्द लिन्छ अथवा खान, बस्न, सुत्नमा नै आनन्द मान्छ र त्यति समय उसलाई आफ्नो उचित सुरक्षा गर्नुपर्ने हुन्छ। र त्यही समस्या फेरि हैन, जे भए पनि यो मानव सभ्यता होइन। मानव जीवन भनेको आध्यात्मिक जीवनमा उन्नति गर्नका निमित्त स्वेच्छापूर्वक कठिनाइहरूको अभ्यास गर्नका लागि हो। के का लागि हो? कठिनाइहरूको अभ्यास गर्नका लागि हो। निश्चय नै प्राणी तथा वृक्षहरूले जीवनमा पनि, उनीहरूको जीवनमा पनि कष्ट हुन्छ, जुन केवल तिनीहरूका पूर्वजन्मका कुकर्मबाट प्राप्त हुन्छ। जे होस्, मनुष्यले दिव्य जीवन प्राप्त गर्न स्वेच्छापूर्वक त्याग र तपस्या रूपी कठिनाइहरूलाई स्वीकार गर्नुपर्छ। दिव्य जीवनलाई प्राप्त गरे पश्चात मनुष्यले शाश्वत आनन्द प्राप्त गर्छ। प्रायःजसो सम्पूर्ण जीवात्माहरू आनन्द लिन प्रयत्नरत रहन्छन्, तर जबसम्म भौतिक शरीरको बन्धनमा हुन्छन् तबसम्म तिनीहरू विभिन्न प्रकारका कष्टहरूबाट पीडित हुनुपर्छ। मनुष्य शरीर उच्च चेतना विद्यमान हुन्छ। यो मनुष्य शरीर उच्च चेतना विद्यमान हुन्छ। हामीहरूले शाश्वत आनन्द प्राप्त गर्न अनि भागवत धाम फर्कनका निमित्त उच्चतर आदेशहरूको पालना गर्न सक्नुपर्छ अथवा पालना गर्नुपर्छ। भागवत गीतामै कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्छ, उसले आफ्नो यो शरीर छोडेपछि भौतिक संसारमा जन्म लिइरहन पर्दैन, बरु उसले त मेरो सनातन धाम प्राप्त गर्नेछ भनेर कृष्णले अर्जुनलाई भन्नुभएको छ। त्यसैले हामीले अहिलेको अवस्थामा बुझ्नु के पर्छ भने मेरो प्यारे महोदय, पहिलो कुरा तपस्या भनेको के हो यो बुझ्नु पर्यो। तपस्या भनेको स्वेच्छापूर्वक गुरु, साधु र शास्त्रद्वारा प्रदत्त नियम नीति अनुसार आफ्नो जीवनलाई ढाल्न सहमत हुनु हो, ढाल्नका लागि राजी हुनु हो। तसर्थ भगवान ऋषभदेवले आफ्ना पुत्रहरूलाई उपदेश दिनुभयो कि हे मेरा प्रिय पुत्रहरू, आफ्नो जीवन कुकुर, बिरालो एवं सुँगुरले जस्तो नष्ट नगर। तपस्या स्वीकार गरी आफ्नो अमूल्य मानव जीवनको सदुपयोग गर। आफ्नो जीवनलाई कुकुर र सुँगुरले जस्तो खेर नफाल, तिमीहरू फर्क। ऋषभदेवका पुत्रहरूको मनमा उब्जिएको सवाल जस्तै तपाईमा पनि किन यस्तो यो आदेश? तपाईलाई पनि लाग्यो होला यो कुरा सुन्दै गर्दाखेरि, किन म पशु जस्तै बाँच्न सक्दिनँ र भन्ने सवाल तपाईलाई पनि उठ्न सक्छ। मलाई किन गुरु, साधु र शास्त्रको नीति नियम अनुसार बाँच्नुपर्ने? म मेरो मर्जीले बाँच्छु, कुकुर जस्तो बाँचौँ या सुँगुर जस्तो बाँचौँ? जिज्ञासा उठ्न सक्छ। तपो दिव्यम पुत्रका एन सत्यम शुद्धेद।
अर्थात् हे मेरा प्रिय पुत्रहरू, यदि तिमीहरूले तपस्याको विधिलाई स्वीकार गर्यौ भने, साधनाको विधिलाई स्वीकार गर्यौ भने तिमीहरूको अस्तित्व शुद्ध हुनेछ। अहिलेको वर्तमान समयमा हामीहरू प्रकृतिका गुणहरूद्वारा कलुषित छौँ, कलुषित भएका छौँ। अधिकांश मानिसहरू तमोगुण एवं रजोगुणद्वारा प्रभावित छन्। त्यसैले ऋषभदेवले आफ्ना पुत्रहरूलाई सम्झाउनु भयो कि यदि तिमीहरू शास्त्रको उपदेशबाट निर्देशित हुन्छौ भने तिमीहरू प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुनेछौ। र अर्को कुरा, हाम्रो आफ्नो अस्तित्वलाई शुद्ध गर्नुको प्रयोजन के हो? अस्तित्व शुद्ध भएपछि त्यसको प्रयोजन केमा हुन्छ त भन्दा उहाँ भन्नुहुन्छ, जब तिम्रो अस्तित्व शुद्ध हुन्छ तब तिमी आनन्दमय जीवनको दिव्य स्तरमा अव्यवस्थित अथवा अव्यवस्थित हुनेछौ, जुन शाश्वत हुन्छ। दिव्य स्तरमा अवस्थित हुन्छौ भन्न खोजेको है। जब तिम्रो अस्तित्व शुद्ध हुन्छ तब तिमी आनन्दमय दिव्य स्तरमा, आनन्दमय जीवनको दिव्य स्तरमा अवस्थित हुनेछौ, जुन शाश्वत हुन्छ। तपाईले सुखका लागि भौतारिरहनु भएको छ, हो कि होइन? सुखका खोजीमा तपाई रात दिन भौतारिरहनु भएको छ। के का लागि? सुखका लागि भनेर, सुख प्राप्तिका लागि भनेर भौतारिरहनु भएको छ। तपाई किन सुखका लागि यो भौतिक जगतमा कठिन परिश्रम गर्नुहुन्छ? तपाई किन सुखका लागि इन्द्रिय तृप्तिका पछाडि लाग्नुहुन्छ? सुखका लागि भन्दै इन्द्रिय तृप्तिका पछाडि किन भाग्नुहुन्छ? सुखका लागि किन तपाई धेरैभन्दा धेरै वस्तुहरू जोड्न, हैन, सङ्ग्रह गर्न खोज्नुहुन्छ? धेरै वस्तुहरू किन सङ्ग्रह गर्नुहुन्छ? सुखका लागि किन तपाई सुन्दर बन्न चाहनुहुन्छ? सुखका लागि तपाई अनेकन खाद्य चिजहरू, खानेकुराहरू किन चाहनुहुन्छ त? प्रत्येक प्रयत्नमा सुख नै तपाईको परम उद्देश्य हुन्छ। तपाईको अन्तिम उद्देश्य भनेकै सुख। तर भौतिक स्रोतबाट तपाईले प्राप्त गरिरहनु भएको सुख भने एकैछिनको हुन्छ के। तपाई मद्यपानबाट आनन्दित हुन सक्नुहुन्न। सक्नुहुन्छ त कहिलेसम्म? मद्यपान गर्नुभयो आनन्दका लागि, तपाई एकैछिन, त्यो आनन्द एकछिनको हो कि होइन? क्षणिक हो नि त्यो पनि। तपाई मैथुन क्रियाबाट, सहवासबाट, समागमबाट आनन्दित हुन सक्नुहुन्छ, तर कहिलेसम्म? त्यो पनि केही मिनट, केही सेकेन्डको मात्रै हो। तसर्थ यदि तपाई शाश्वत एवं अनन्त आनन्द चाहनुहुन्छ भने तपाईले आफ्नो अहिलेको अवस्था, विद्यमान अवस्थालाई शुद्ध बनाउनुपर्छ र आफैलाई दिव्य अवस्थामा स्थापित गराउनुपर्छ। त्यसपछि तपाईले शाश्वत आनन्दलाई उपभोग गर्नुहुनेछ। नबिर्सौँ यो कुरा। परम सत्यलाई राम भनिन्छ, किनभने भक्तहरू आध्यात्मिक सत्ताको सतचित्तमा आनन्दमा रमण गर्ने गर्छन्। तसर्थ हरेक मनुष्यले, हरेक भक्तहरूले इन्द्रिय तृप्तिको आनन्द लिइरहेका हुन्छन्, हैन? बस केवल इन्द्रिय तृप्तिको आनन्द लिइरहेका हुन्छन्, तर कसरी? भौतिक चिजबाट। रमन्ते भनेको इन्द्रिय तृप्तिको आनन्द लिनु हो। उदाहरणका लागि कृष्णको एउटा नाम राधा रानीसँग इन्द्रिय विलास गर्नुहुन्छ। तसर्थ दिव्य स्तरमा पनि इन्द्रिय तृप्ति त हुने गर्छ। यो भौतिक इन्द्रिय तृप्ति होइन। भौतिक इन्द्रिय तृप्ति भनेको आध्यात्मिक इन्द्रिय तृप्तिको प्रतिबिम्ब मात्रै हो, ऐना मात्रै हो। भक्तिमय सेवा नै आध्यात्मिक इन्द्रिय तृप्ति हो। इन्द्रियका स्वामी कृष्ण हुनुहुन्छ। त्यसैले जब तपाई आफ्ना इन्द्रियहरूलाई कृष्णको इन्द्रिय तृप्तिमा लगाउनुहुन्छ तब तपाई दिव्य स्थितिमा रहनुहुन्छ। यही नै अन्तर हो। तसर्थ जब तपाई दिव्य स्थितिमा रहनुहुन्छ र गुरु, साधु एवं शास्त्रहरूका निर्देशनमा रहेर स्वेच्छापूर्वक स्वीकार गरिएको तपस्याद्वारा तपाईको अस्तित्व शुद्ध हुन पुग्छ। तब कृष्णको इन्द्रिय तृप्ति गर्दै तपाई पूर्ण सन्तुष्ट रहन पुग्नुहुन्छ। यो प्रकार, यो प्रक्रिया हामीहरूले भोजन गर्दा कसरी शरीरका अङ्ग प्रत्यङ्गमा पोषित हुन्छन् भन्ने उदाहरणसँग प्राय मिल्दोजुल्दो हुन्छ। जस्तो भोजनलाई आस्वादन गर्न शरीरका विविध अङ्गहरू पेटमा नै निर्भर हुन्छन्। स्वतन्त्रतापूर्वक तिनीहरूले भोजनको आस्वादन गर्न सक्दैनन्। जस्तै तपाई आफ्ना औँलाहरूद्वारा एउटा स्वादिष्ट केक उठाउनुहुन्छ, औँलाहरूले त्यसलाई स्वतन्त्रतापूर्वक आस्वादन गर्न सक्दैनन्। जब तपाई औँलाले त्यो केकलाई मुखमा हाल्छन्, त्यो पेटमा जान्छ, तब पेटले त्यसलाई पचाउँछ अनि रगतमा परिणत हुन्छ। हृदयले त्यो रगतलाई शरीरका विभिन्न अङ्गहरूमा सञ्चार गर्छ, पठाउँछ। त्यसबाट तपाईको औँलाहरू पनि पोषित हुन्छन्, पोसिन्छन्।
यही नै त्यो प्रक्रिया हो जसद्वारा औँलाहरूले केकको आस्वादन गर्छन्। त्यसैगरी भक्तिमय सेवामा इन्द्रिय तृप्ति कृष्णको सेवाद्वारा हुन्छ, कृष्णको सेवाद्वारा नै हुन्छ। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म? त्यसपछि तपाईँले पूर्ण सन्तुष्टिको अनुभव गर्नुहुनेछ, अनुभूत गर्नुहुनेछ। तसर्थ वास्तविक जीवन भनेको गुरु, साधु एवं शास्त्रद्वारा प्रदत्त विधि विधानहरूलाई स्वेच्छापूर्वक पालना गर्दै आफ्नो वर्तमान अवस्थालाई शुद्ध गराउनका निम्ति हो। जब हाम्रा इन्द्रियहरूलाई परमेश्वर कृष्णको सेवामा लगाएर हामी पवित्र हुन्छौँ, तब वास्तवमै हामीले आफ्नो इन्द्रिय तृप्ति गरेका हुन्छौँ। जय श्री कृष्ण, जय श्री राधे राधे।